हेलो स्टुडेन्ट, आज चाहिँ हामी क्लास 12 कम्प्युटर साइन्सको च्याप्टर 4 प्रोग्रामिङ सी डिस्कस गर्न गइरहेको छौँ। यो च्याप्टरबाट चाहिँ तपाईँलाई 8 मार्क्समा आउँछ अनि क्वेसन नम्बर 7मा आउँछ अनि अरमा आउँछ क्वेसन चाहिँ। अनि हामीले चाहिँ यो भिडियोमा चाहिँ दुईवटा टपिक स्ट्रक्चर एन्ड युनियन अनि वर्किङ विथ फाइल डिस्कस गर्नेछौँ। अनि स्ट्रक्चर सुरुमा चाहिँ हामीले स्ट्रक्चरको डेफिनेसन के हो, डिक्लेरेसन अनि इनिसियलाइजेसन हेर्नेछौँ। अनि स्ट्रक्चरको मेम्बरहरूलाई कसरी एसेस गर्न मिल्छ अनि फेरि एरे अफ स्ट्रक्चर हेर्नेछौँ अनि कुनै प्र्याक्टिस क्वेसन गर्छ। यो भिडियोमा चाहिँ हामीले युनियन त्यति इक्जामको लागि इम्पोर्टेन्ट नभएको भएर डिस्कस गर्ने छैनौँ युनियन चाहिँ। अनि फाइल्स, वर्किङ विथ फाइल्स, हामीलाई किन डाटा फाइल चाहियो, किन हामीलाई डाटा पर्मानेन्टली स्टोर गर्नुपर्ने, किन हामीले त्यो डाटालाई पर्मानेन्ट स्टोर गर्नु पर्यो भन्ने चाहिँ हेर्नेछौँ। अनि फाइल मेनिपुलेसन फङ्सन जस्तो एफस्क्यानएफ अनि एफप्रिन्टएफले कसरी हामीलाई फाइलमा राइट गर्न मिल्छ अनि कसरी फाइलबाट डाटा रिड गर्न मिल्छ त्यो पनि हेर्नेछौँ। अनि हामीले चाहिँ different operation of file, opening of file, reading, writing अनि एपेन्डिङ कसरी गर्नेछौँ हेर्नेछौँ। अनि त्यो प्र्याक्टिस क्वेसन पनि प्र्याक्टिस गर्नेछौँ। अब सुरुमा आउँछ स्ट्रक्चर। स्ट्रक्चरको कुरा गर्दाखेरि के हो भन्दाखेरि, ल सपोज तपाईँलाई किन निड छ स्ट्रक्चरको है त। अब तपाईँलाई के स्टोर गर्नु पऱ्यो भने त तपाईँ ठ्याक्क तपाईँ एउटा स्कुलको स्टुडेन्ट हुनुहुन्छ अनि तपाईँको नेम, तपाईँको आइडी, तपाईँको रोल नम्बर अनि तपाईँको धेरै डिटेल्सहरू स्टोर गर्नु पऱ्यो। तर यिनीहरू त के भयो, डिफ्रेन्ट डाटा टाइपको भयो नि त। अहिलेसम्म हामीले के पढ्थ्यौँ, एरे पढ्थ्यौँ। एरेले के गर्थ्यो, सेम डाटा टाइपको डाटाहरू स्टोर गर्थ्यो नि त। सेम डाटा टाइपको डाटा थियो नि, त्यसलाई स्टोर गर्ने काम कसको थियो, एरेको थियो। तर के भयो यहाँ नेम भयो, एज भयो, रोल नम्बर, यिनीहरू त फरक फरक डाटा टाइपको। अब यिनीहरूलाई सिङ्गल भेरिएबल नेममा स्टोर गर्नु पऱ्यो भने त हामीलाई त के भयो, प्रब्लम भयो। अब अहिलेसम्म त हामीले कुनै पढेनौँ, तर अब चाहिँ के हो, स्ट्रक्चर युज गर्छौँ कि त्यसको लागि चाहिँ। स्ट्रक्चरले के हुन्छ, डिफ्रेन्ट भेरिएबल हुन्छ, डिफ्रेन्ट भेरिएबल एउटा सिङ्गल नेममा अनि डिफ्रेन्ट डाटा टाइपको हुनु पाएको। जस्तो इक्जाम्पलको लागि हेर्ने हो भने के हुनुभयो, डाटा जस्तो multiple data with multiple data type, जस्तो के roll number, student name, phone number अनि क्लासहरू यस्तो स्टोर गर्नुपर्ने के गर्छौँ हामीले, स्ट्रक्चर युज गर्छौँ। स्ट्रक्चरको हामीले युज गर्छौँ। अनि फेरि डिफ्रेन्ट सी स्ट्रक्चरले के हेल्प गर्छ हामीलाई, डिफ्रेन्ट डाटा टाइपको डिफ्रेन्ट भेरिएबल्सहरूलाई एउटै भेरिएबल्समा ऱ्याप गर्न युज गर्छ। अब सी कसरी डिफिनेसन, सी कसरी डिफाइन गर्छ भन्दा स्ट्रक्ट लेख्ने होइन, स्ट्रक्ट अनि स्ट्रक्चरको जे नाम दिन मन लाग्छ त्यही। अनि स्ट्रक्चरभित्र मेम्बर के हो, int age, int class, int roll number, int phone number, int name। यो चाहिँ के भयो, यति चाहिँ स्ट्रक्चर कसरी डिक्लेयर गर्ने कुरा भयो। अब चाहिँ यसो डिफाइन गर्ने कुरा, सरी मिस्टेक, यति चाहिँ स्ट्रक्चर कसरी डिफाइन गर्ने। अब डेफिनेसन सिम्पल इक्जाम्पल हेर्ने, स्ट्रक्ट स्टुडेन्ट अनि डेफिनेसन यहाँ इन्ट रोल हाल्ने हो कि नेम हाल्ने हो, एज हाल्ने हो कि सेक्सन हाल्ने हो अनि हाइट हाल्ने। यो चाहिँ सिम्पल के भयो, कसरी डिफाइन गर्ने भनेर अब जे जे चाहियो त्यही हाल्ने क्या। स्ट्रक्चर भनेको के हो भन्दा आफ्नै छुट्टै डाटा टाइप बना जस्तो के, आफ्नै छुट्टै हुन्छ नि डाटा टाइप बना जस्तो कि। अब जे पनि हाल्न पाइयो आफ्नै, यो भनेको आफ्नो चोइस, यति भनेको जस्तो के के हाल्ने आफ्नै चोइस। स्ट्रक्चर भनेको छुट्टै डाटा टाइप बनाएको अनि त्यसको अपरेसन छुट्टै हुन्छ। यो चाहिँ के भयो डेफिनेसन। डेफिनेसनमा के के गर्न पाइयो, यो राख्न पाइयो। अनि डिक्लेरेसनमा चाहिँ कस्तो भन्दाखेरि अब यहाँ चाहिँ तपाईँलाई भन्नु चाहिँ स्ट्रक्चर भनेको के भन्दा आफ्नो डाटा टाइप बनाएको, जस्तो इन्ट छ नि, इन्ट जस्तो तपाईँको के भयो स्ट्रक्ट स्टुडेन्ट भयो क्या। अनि नम जस्तो के भयो S1 S2, मतलब जस्तो हेर्ने स्ट्रक्ट स्टुडेन्टले के के गरिदिन्छ भन्दाखेरि तपाईँको एउटा स्टुडेन्ट भन्ने डाटा टाइप बनाइदिन्छ कि। स्टुडेन्ट भन्ने डाटा टाइप हो जुन चाहिँ स्ट्रक्चर हो, तर कुनै नयाँ डाटा टाइप, स्टुडेन्ट भन्ने नयाँ डाटा टाइप हो। स्टुडेन्ट भन्ने डाटा टाइपमा के के हुने भयो, स्टुडेन्ट भन्ने डाटा टाइपमा तपाईँले रोल स्टोर गर्न सक्नुभयो, नेम स्टोर गर्न सक्नुभयो, एज स्टोर गर्न, सेक्सन, हाइट स्टोर गर्न सक्नुभयो क्या। त्यो S1 S2 के भयो, भेरिएबल जस्तो भयो क्या। जस्तो कस्तो भन्दाखेरि स्ट्रक्ट स्टुडेन्ट भने तपाईँको क्लासको हरेक स्टुडेन्टको क्यारेक्टरिस्टिक जस्तो के। अनि S1 र S2 भनेको दुइटा स्टुडेन्टको जस्तो के भयो, दुइटा स्टुडेन्ट S1 भन्ने एउटा स्टुडेन्ट हो, S2 एउटा स्टुडेन्ट, उसको रोल नम्बर फरक भयो, नेम फरक भयो नि त। त्यस्तै के भयो, यो स्ट्रक्ट स्टुडेन्ट भनेको हामीले आफूले डिफाइन गरेको भेरिएबल, जस्तो इन्ट हुन्छ नि, इन्ट भनेको सीले डिफाइन गरेको भेरिएबल। अब सीमा के के हुन्छ, अब प्लस एडिसन सब्ट्र्याक्सनहरू अपरेसन गर्न मिल्यो, के के छुट्टै छुट्टै, अनि नम्बर स्टोर गर्न मिल्यो भयो नि त। त्यस्तै स्ट्रक्ट स्टुडेन्ट भनेको हामीले डिफाइन गरेको भेरिएबल हो जसमा चाहिँ के स्टोर गर्न मिल्छ, roll, name, age, section, height store गर्न मिल्छ।
अनि S1 र S2 भनेको के भयो? भेरिएबल। S1 र S2 को प्रपर्टी के के हुन्छ? यिनीहरू सबै हुन्छ कि यिनीहरूसित। S1 र S2 भनेको दुईवटा भेरिएबल भयो है त। अब कसरी डिक्लेयर गर्छ भन्दा स्ट्रक्ट स्टुडेन्ट S1 S2 गरेर डाइरेक्ट दुईवटा त्यो स्ट्रक्चर भेरिएबल स्टोर गर्ने है त। सिम्पल इक्जाम्पल कसरी लिँदा हुन्छ भन्दाखेरि स्ट्रक्ट स्टुडेन्ट भनेको डाटा टाइप जस्तो हो, अनि S1 S2 भनेको के भयो? भेरिएबल जस्तो। S1 S2 भनेको के भयो? कन्टेनर हो के। त्यो कन्टेनरमा के छ त्यो? अब इन्ट नम गर्दा एउटा सिम्पल कन्टेनर हुन्थ्यो। S1 S2 भनेको के हो? स्ट्रक्चर कन्टेनर हो। यसमा कस्तो हुन्छ? यस्तो हुन्छ, ब्लक ब्लक हुन्छ। जस्तो के हुन्छ, यहाँ S1 dot role हुन्छ, यहाँ के हुन्छ, S1 dot name हुन्छ, अनि यहाँ S1 dot section हुन्छ। यहाँ ठुलो कन्टेनर हो क्या। सिम्पल नम भन्ने एउटा कन्टेनर थियो, तर S1 भन्ने के भयो? ठुलो कन्टेनर बन्यो के, त्यसमा चाहिँ धेरै कुरा स्टोर गर्न। अनि S2 भन्ने अर्को कन्टेनर भयो यो, यसमा पनि रोल यस्तो यस्तो स्टोर गर्न मिल्यो, त्यो बुझ्दा हुन्छ होइन। डिक्लेरेसन कसरी गर्ने, कन्टेनर कसरी बनाउनु, भेरिएबल कसरी बनाउनु, स्ट्रक्ट स्टुडेन्ट यो भनेको यति भनेको के भयो? Data type int int S1 S2 जाने चाहिँ स्ट्रक्ट स्टुडेन्ट S1 S2 दुईवटा कन्टेनर भयो। यो त सिम्पल भयो, यो तपाईँको डेफिनेसन भयो होइन। अनि यो चाहिँ के भयो? डिक्लेरेसन भयो। स्ट्रक्ट स्टुडेन्ट भनेको जस्तो यस्तो गर्न पर्थेन नि त हामीले, इन्टलाई त तपाईँको डिफाइन गर्नु पर्थेन, डाइरेक्ट यस्तो इन्ट S1 S2 int num लेख्ने हुन्थ्यो नि। तर के भयो, स्ट्रक्चर भनेको छुट्टै नयाँ डाटा टाइप बना जस्तै हो, जस्तो भन्थेँ नि मैले युजर डिफाइन फङ्सन, तर सिम्पल रिलेट गर्ने हो कि त्यो भनेको त्यही नै कन्सेप्ट होइन, तर सिम्पल रिलेट गर्दा चाहिँ त्यसरी रिलेट गर्न सकिन्छ। ट्याक्क डिफाइन गर्ने के के हुन्छ भनेर, अनि फेरि S1 S2 भनेपछि दुईवटा कन्टेनर भयो, अनि यो चाहिँ के भयो? इन्ट जस्तो भयो, अनि यो चाहिँ के भयो? त्यसको डेफिनेसन भयो। स्ट्रक्चर नयाँ डाटा टाइप, S1 S2 त्यसको कन्टेनर भेरिएबल। अब तपाईँले यसरी डिक्लेयर गरे नि भयो स्ट्रक्ट स्टुडेन्ट S1 S2, या डाइरेक्ट यसमा S1 S2 struct student छ, अनि यसको ब्राकेट पछि S1 S2 ठ्याक्क यहाँ पछि S1 S2 अनि यो लेखेर दुईवटा गरे नि भयो। अनि यसको चाहिँ एरे पनि बनाउन मिल्यो कि, जस्तो के हुनु पायो, यस्तो कन्टेनरको हुन्छ नि एरे पनि हुनु पायो। जस्तो के भयो, S1 dot roll, S1 dot name, S1 dot section गरेको यो एउटा भयो, अनि यसको एरे यो 100वटा गरेर S100 गरेर 100वटा एरे पनि हुनु पायो कि, यस्तै कन्टेनर 100वटा पनि हुनु पायो हुन्छ नि। सिम्पल कन्टेनर 100वटा पनि हुनु पाउँथ्यो एरेले गर्दा। सिम्पल एउटा कन्टेनर हुन्छ नि, सिम्पल इन्ट नमको यसको 100वटा कन्टेनर यस्तरी यस्तरी स्ट्याक भरेर राख्न मिल्थ्यो। तर यो कम्प्लेक्स कन्टेनर छ नि, यो स्ट्रक्चर कन्टेनर यस्तोवाला, यहाँ रोल भएको, यहाँ यस्तो भएको, फेरि अर्को कन्टेनर पनि हुनु पायो क्या त्यस्तै त्यस्तो यस्तै। यो एउटा कन्टेनर भयो, यो अर्को कन्टेनर भयो, यस्तो फेरि अझ एउटा कन्टेनर हुन्छ यस्तैवाला, अलिक कम्प्लेक्स कन्टेनर के, फेरि यो तिनवटा भयो। यस्तै स्ट्रक्चरको के गर्न मिल्यो, एरे बनाउनु मिल्यो। एस जिरोको रोल हुने भयो, एस जिरोको नेम हुने भयो, एस जिरोको एज, एस जिरोको सेक्सन, एस जिरोको हाइट हुने भयो। अनि एस वानको रोल, एस वानको नेम, एस वानको एज, एस वानको सेक्सन, एस वानको हाइट। अब त्यस्तै गरी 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 एस हन्ड्रेडको रोल, एस हन्ड्रेडको नेम, एस हन्ड्रेडको एज, एस हन्ड्रेडको सेक्सन, एस हन्ड्रेडको हाइट हुने भयो। सिम्पल एरे अफ स्ट्रक्चर भन्ने यही हुने भयो है त। अब यो भनेको डेफिनेसन भयो, ठ्याक्क नयाँ डाटा टाइप डिफाइन गर्छ, के के प्रपर्टी दिने हामीले यसरी यहाँ दिन्छौँ होइन। अनि कसरी के के कतिवटा भेरिएबल बनाउने, कतिवटा कन्टेनर बनाउने, यस्तै कुरा स्टोर गर्न दुईवटा S1 S2 यसरी गरे नि मिल्यो। या अब 100वटा बनाउनु हो भने S100 गर्न मिल्यो। अब स्टुडेन्ट त यस्तो हो नि त, यो त भनेको कस्तो भन्दा रियल लाइफ डाटाहरू स्टोर गर्छ। जस्तो स्कुलको क्लास छ नि, क्लासको स्टुडेन्टको डाटाहरू स्टोर गर्ने के हुन्छ, स्ट्रक्चर युज गरिन्छ हामीले। अनि त्यो स्ट्रक्चरमा त जस्तो क्लासको त स्टुडेन्ट कतिवटा हुन्छन्, कन्टेनर कतिवटा, जस्तो 100वटा स्टुडेन्ट छन् भने के गर्नु पऱ्यो, एरे युज गर्न मिल्यो पऱ्यो। यसरी S1 S2 त गर्न मिलेन, त्यही भएर के गर्नुहुन्छ, यो भयो एरे अफ स्ट्रक्चर। अब मेम्बरलाई एससी गर्न पऱ्यो भने कसरी, S1 dot roll, S1 dot roll गरेर यसरी स्क्यानएफ गरेर यसलाई S1 dot रोलमा केही कन्टेनर, यो कन्टेनरमा भ्यालु राख्न मिल्यो। यसरी स्क्यानएफ गरेर यसरी यहाँ यो हरेक यो S1 dot role माथि छ यसमा राख्न मिल्यो। अनि यो तल्लामा S1 dot age गरेर राख्न मिल्यो, S1 dot name गरेर यो कन्टेनरको यहाँभित्र राख्न मिल्यो, S1 dot role गरेर S1 dot age गरेर यसरी एसेस गर्न मिल्यो क्या। जस्तो छ नि यहाँ S1 dot role छ नि, यसको S1 dot role यो त यस्तो कन्टेनर हुन्छ, यस्तो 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 हुन्छ। यो रोललाई कसरी S1 dot H, S1 dot roll, S1 dot section अनि अर्को तललाई के S1 dot height गरेर हरेक तला तला जस्तोलाई पुरैलाई के गर्न मिल्यो, कन्टेनरको यस गर्न मिल्यो। अब यसमा स्क्यानएफ गरेर रिड गर्न मिल्यो, यसको यस्तो डाटा लिन मिल्यो त्यो तलाको। अनि S1 dot sorry print F गरेर सरी स्क्यानएफ गरेर त्यसमा भेल्यु हाल्न मिल्यो युजरसित मागेर। प्रिन्ट एफ गरेर के गर्नु पऱ्यो, त्यो भेल्युलाई डिस्प्ले गर्न मिल्यो बाहिर। अब सिम्पल के गरिन्छ भन्दा डिफरेन्ट स्ट्रक्चर भेरिएबल छ होइन, त्यसमा रिड गरिन्छ, त्यसमा भेल्यु हालिन्छ अनि डिस्प्ले गरिन्छ। हेरौँ है सिम्पल। अब सुरुमा कोड हेरौँ, यो त हेडर फाइलको सिम्पल भइहाल्यो होइन। यो डाटा रिड गरेर डिस्प्ले गर्ने है त। यो इन्क्लुड एसटिडी र इन्क्लुड कन्यो भइहाल्यो, यो सिम्पल हेडर फाइलको भयो। अब भोइड मेन फङ्सन यिनीहरू के हो, एउटा स्ट्रक्चर छ नि, स्ट्रक्चर अनि S1 भन्ने एउटा के भयो, यो डिक्लेयर गऱ्यौँ हामीले। S1 भन्ने कन्टेनर, अलि दुई तिन तला कन्टेनर। यो कन्टेनरमा के छ, सुरुमा यहाँ रोल स्टोर हुन्छ, यहाँ नेम स्टोर हुन्छ, यहाँ सेक्सन स्टोर हुन्छ, यहाँ के हुन्छ हाइट स्टोर हुन्छ। यति यो फेरि सबै के हो, एउटा कन्टेनर, यसको नाम के भयो, S1 भयो होइन, S1 भयो होइन। यो एउटा स्ट्रक्चर हामीले डिफाइन गरेर सुरुमा युजरलाई भन्नु पऱ्यो नि त, रोल नम्बर इन्टर गर भनेर हामीले के गरियो, यहाँ रोल नम्बर हाल्यो। अनि सुरुको कन्टेनरको पहिलो तलामा यहाँ रोल नम्बर हालियो, यहाँ प्रिन्ट स्क्यानएफ गरेर के भयो, युजरसित S1 dot role लियो, यहाँ हालियो। नेम चाहिँ के गर्यो, गेट्सले युज गर्यो, स्क्यानएफले मिल्दैन नि त। अनि हामीले यो के भयो, कन्सोल इनपुट आउटपुटतिर पर्छ गेट्स भन्ने, तैँले पनि गेट्स युज गर्दा हुन्छ। गेट्स S1 dot name गरेर ठ्याक्क यहाँ के भयो, नेम स्टोर गरियो। अनि के भयो, सेक्सनको सेक्सन स्टोर गरियो, यहाँ सेक्सन स्टोर गरियो। अब हाइट चाहिँ यहाँ छैन, त्यही भएर हाइट खाली भयो। अब you enter भनेर के के इन्टर गरियो भनेर प्रिन्ट गरिदियो। अब रोल नम्बर स्कुल पर्सेन्ट डी, पर्सेन्ट डीको ठाउँमा के, अब यहाँ S1 dot role गरेर गरिदिने होइन। अनि नेम भन्ने त के हो, एउटा स्ट्रिङ हो, त्यो डट एस गरेर अनि फेरि S1 dot name अनि S1 dot section यति गरेर अनि के भयो, यो डिस्प्ले भयो। यो स्ट्रक्चरको डेफिनेसन र डिक्लेरेसन छ, यहाँ S1 declare भयो। अनि roll number in print F enter the roll number भनेर यसरी पुरै इन्टर गरेर यतिसम्म सबै युजरसित यो इनपुट लियो, यो इनपुट लियो, यो इनपुट लियो। अनि लास्टमा के गर्यो, प्रिन्ट एफ you enter भनेर सबै भेल्युहरू के गर्यो हामीले डिस्कस गरियो, के अरे डिस्प्ले गरियो, सरी my mistake, यो चाहिँ डिस्प्ले गरियो सबै। यहाँ इनपुट लियो, यहाँ स्ट्रक्चर डिफाइन र डिक्लेयर गरियो, सरी डिफाइन र डिक्लेयर गरियो। अब यसलाई के हो, S1 dot रोललाई के भन्छ, इनिसियलाइज गर्यो भने नि भयो क्या। S1 dot रोलमा केही भेल्यु हालिन्छ नि, यो भेरिएबल यो कन्टेनरमा केही भेल्यु हाल्नलाई के भन्छ, इनिसियलाइज गर्न। यो पनि के भयो, इनिसियलाइजेसन भयो, यहाँ पनि इनिसियलाइज भयो, यो पनि के भयो, इनिसियलाइज भयो। अब चाहिँ अब एउटा अलिक सिम्पल मिडियम लेभल क्वेसन गरिन्छ। Write a program that reads different name and address into the computer and rearrange the name into alphabetical order using structure variable. यो चाहिँ सिम्पल अब बुझौँ है त। के गर्ने भन्दाखेरि नेम र एड्रेस, अब हामीले के स्ट्रक्चरभित्र के डिफाइन गर्न पर्यो, क्यार दुईवटा स्ट्रिङ के के लिन्छ यसले, नेम र एड्रेस, दुईवटा तल्ला छ, पहिलो तल्लामा नेम राख्छ, दोस्रो तल्लामा एड्रेस राख्छ होइन। यो चाहिँ के भयो, स्ट्रक्चर डिफाइन गर्दा चाहिँ यति लिन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। अब यो हेडर फाइल भइहाल्यो, भोइड मेन भयो, आइजेएन, आइजे र के गर्छ, आइजेले तपाईँको आइजेले के गर्ने हो, आइले I र जे लुप भेरिएबल हो, यो लुपको लागि हो। एन भन्ने के हो, कतिवटा डाटा लिने, सोध्नु त पऱ्यो नि युजरसित कतिवटा data is different name, different नेममा त कतिवटा स्टोर गर्नु त युजरसित सोध्नु पऱ्यो। अनि मिन इन्डेक्स भन्ने चाहिँ यो इन्डेक्स स्टोर गर्न पर्ने, आई र जे आईको भेल्यु स्टोर गर्नलाई युज गर्छ। यो चाहिँ डमी भेरिएबल, यो चाहिँ याद राख्नु होला। आइजे भनेको लुप भेरिएबल, एन भनेको कतिवटा डाटा लिन्छ, मिन इन्डेक्स भनेको यो लुप भेरिएबल पछि मैले डिस्कस गर्ने छु। यो चाहिँ स्ट्रक्चरको डेफिनेसन भयो। डेफिनेसनमा के भयो, नेम र एड्रेस भनेको छ नि, यहाँ नेम र एड्रेस स्टोर गर्ने भनेर त्यही भएर यहाँ के भयो, structure student name char name 51 को के भयो, दुईवटा स्ट्रिङ भयो, दुईवटा स्ट्रिङ स्टोर गर्ने, नेम र एड्रेस त स्ट्रिङ भयो। अनि के गरेर यहाँ यिनीहरूलाई अल्फाबेटिकल अर्डरलाई By using structure value. अनि के के एज्युम गर्नु पऱ्यो भन्दा सबै कुरा लोवर केसमा छ, त्यही लोवर केसमा सबै डाटा छ भनेर हामीले चाहिँ यो एज्युम गरेको हौँ, सबै लोवर केसमा, सबै स्मल लेटरमा छ भनेर। यो भनेको स्ट्रक्चर डिफाइन गरेर हामीलाई नेम र एड्रेस यहीँ दिएछ, यी नेम र एड्रेस भनेर। अब चाहिँ हामीले के गर्नु पऱ्यो, अब चाहिँ डिक्लेयर गर्न स्ट्रक्ट स्टुडेन्ट, यो चाहिँ के भयो माथि डिफाइन छ। अनि S200 भनेको 200वटा, यो दुईवटा कन्टेनर थियो नि स्टोर गर्ने, नेम र एड्रेस स्टोर गर्ने, यो चाहिँ कतिवटा भयो 200वटा छ। 200वटा किन राखेको भन्दाखेरि अब यहाँ इनपुट त लिने हो युजरबाट, तर एकचोटि जस्तै यहाँ कतिवटा युजरले युजरबाट 50वटा इनपुट लियो भने नि अब 200वटा राखेपछि त के हो, सुरुमै 200वटा राख्यौँ नि हामीले, पहिले डिक्लेयर गरेर अब पछि गर्न नि मिल्थ्यो, तर पहिले डिक्लेयर गर्दा 200 राखिदिउँ न, ल 200 जति युजरले राख्दैन होला भनेर 200 म्याक्स लिमिट राखेर 200 राखेको क्या त्यत्तिकै, अरू चाहिँ त्यत्तिकै अब त्यति खाली राखेको। अब टी भनेको चाहिँ यहाँ डमी भेरिएबल हो क्या, यहाँ 200वटा यस्तोवाला भयो, यो 200वटा यस्तो यस्तो गर्दा यसको 200वटा रेप्लिका छ क्या, यो 200वटा रेप्लिका, अनि एउटा चाहिँ यो के भयो टी छ। यो चाहिँ पछि के गर्न भन्दा स्वाप गर्नलाई, दुईवटा भ्यालु स्वाप गर्दाखेरि युज गर्नलाई यो चाहिँ टी चाहिँ युज गरेको है त। यो 200वटा किन राखेको भन्दाखेरि हामीले यहाँ नम्बर नराखिकन 200वटा त्यत्तिकै ल म्याक्स लिमिट राखेर राखेको, यहाँ नम्बरको पछि राखेन हुन्छ, तर पहिले डिक्लेयर गरेर त्यही भएर 200 राखेको। टी चाहिँ के भयो एउटा डमी भयो, 200वटा यो यसको 200वटा कपी छ, अनि त्यसैको एउटा टी भन्ने कपी छ कि यो भनेको छुट्टै डमी जस्तो, यसको के छ 200वटा कपी, 200वटा एरेको तरिकाले 200वटा छ, तर यो के भयो एउटा टी भन्ने, यो दुईवटा डिक्लेयर गऱ्यौँ है त। अनि हामीले कतिवटा रेकर्ड स्टोर गर्ने हो भनेर इनपुट माग्यौँ, एन ल एन 50वटा माग्यौँ, ल 50वटा, ल धेरै भने 50, ल 50वटा, 200 यसको म्याक्स लिमिट छ, अनि 50वटा माग्यौँ, ल 50वटा है त। अब युजर्स त इनपुट त लिन पऱ्यो, अब त्यसको लागि के भयो यो चाहिँ के भयो इनपुट ब्लक, इनपुटमा दुईवटा 50वटा लिन हो भने त के युज गर्नु पऱ्यो, लुप युज गर्नु पऱ्यो, हरेकचोटि सोधेर त भएन, त्यही भएर के भयो यहाँ आइएन भनेपछि 50चोटि लिन पऱ्यो। Print F enter the name of student भन्ने, यो गेट्स भन्ने, अब यो लिने एड्रेस अफ स्टुडेन्ट, फेरि के भयो एड्रेस, यसरी के लियो हामीले 50चोटि युजरसित इनपुट मागियो, ल 50वटा डाटा हामीले लियौँ है त। ल 50वटा यो कन्टेनर थियो नि सेम टाइपको 50वटा यसरी कन्टेनर यिनीहरू सबै भरियो, यो चाहिँ यत्तिकै भरियो है त। इनपुट लियो हामीले 50वटा डाटाको इनपुट लियो। अब के गर्नु पऱ्यो यसलाई अल्फाबेटिकल वाइज सर्ट गर्नु पऱ्यो कि, जस्तो यहाँ के छ डाटामा बी विवेक आउँछ सुरुमा, अनि विशाल आउँदो रहेछ सुरुमा, अनि बलराम आउँदो रहेछ तेस्रोमा, अनि के भएछ ला, अनि त्यसपछि आयुष आउँदो रहेछ। अब के गर्नु पऱ्यो, आयुष त सुरुमा जानु पऱ्यो नि त, S3मा छ आयुष, यसलाई चाहिँ के जानु पऱ्यो स्ट्रक्चर 1मा जानु पऱ्यो नि, किनभने हामीले यसलाई अल्फाबेटिकल वाइज सर्टिङ गर्ने हो। अब त्यसको लागि चाहिँ लोजिक हेर्नेछौँ है त। यो चाहिँ सिम्पल इनपुट लियो, तर यसलाई के गर्न यो सर्ट गर्न बाँकी छ। अब सर्ट चाहिँ सिम्पल यसमा गरिन्छ हामीले, तर यो यसको चाहिँ लजिक पछाडि छ, लजिक बुझ्नुपर्छ यसको लागि चाहिँ। यो चाहिँ सर्टको भयो है त। अब यो लोजिक बुझौँ है त। यसलाई चाहिँ सिलेक्सन सर्ट भन्छ, सिम्पल एउटा एल्गोरिदम हो। कस्तो भन्दाखेरि ल तपाईँको सुरुको स्ट्रक्चरमा 1मा एप्पल भन्ने छ नेम होइन, नेम होइन एड्रेस त जे भयो नि भएन, हामीले नेम अनुसार सर्ट गर्ने। सुरुकोमा एप्पल छ, सेकेन्डमा के छ बल छ, अनि थर्डमा के छ डग छ, फोर्थमा के छ क्याट छ। अब यिनीहरू त कस्तो हुनुपर्ने, सुरुमा एप्पल बल क्याट डग हुनुपर्ने। अब के अब हामीलाई त थाहा, अब यसलाई कसरी के अरे सर्ट गर्ने के यसरी भन्दाखेरि हामीले सिलेक्सन सर्ट युज गर्ने। के गर्ने भन्दा सुरुको लिने होइन, सुरुको फर्स्टको स्ट्रक्चरको नेम लिने होइन, त्यो स्ट्रक्चरको नेमलाई के गर्ने सुरुमा सेकेन्डसित कम्पेयर गर्ने, टूसित। ल टूसित कम्पेयर गर्दा कुन अघि आयो, एप्पल र बलमा कुन अघि आयो, एप्पल र बलमा कुन अघि आयो, एप्पल आयो, त्यही भएर के भयो चेन्ज हुने भएन। 1 र फेरि 3सित कम्पेयर गर्ने, एप्पल र डगमा को अघि आयो, एप्पलै आयो, त्यही भएर नो चेन्ज। अनि फेरि 1लाई 4सित कम्पेयर गर्ने, अनि के भयो एप्पल र क्याटमा कुन आयो, नो चेन्ज, डग एप्पलै आयो नि त।
त्यही भएर के भयो? नो चेन्ज। यो चाहिँ सुरुको लुपमा केही चेन्ज भएन। त्यही भएर के थाहा पाइयो भन्दाखेरि एप्पल नै अघि सबसे अघि अह भनेर थाहा पाइयो। त्यही भएर वान पोजिसन फिक्स भयो के। अब के गर्नु पर्यो? दोस्रोमा जानु पर्यो। दोस्रोलाई तेस्रो र चौथोसित कम्पेयर गर्ने। अब यहाँ चाहिँ दोस्रोलाई तेस्रो र चौथोसित कम्पेयर गर्नु पर्यो। अब बल छ, बललाई डगसित कम्पेयर गर्दा नो चेन्ज, बललाई क्याटसित चेन्ज गर्दा के भयो? नो चेन्ज। मतलब के भयो? पहिलो एप्पल हुने भयो, दोस्रो बल हुने भयो। यो चाहिँ सिम्पल सर्ट गरेको है त। के गर्ने हो? दोस्रो पोजिसनलाई कस्तो कम्पेयर गरेर तेस्रो र चौथो, तर पहिलो त पहिल्यै फर्स्टमा, पहिलोसित कम्पेयर गर्न पर्दैन। सुरुमा फर्स्ट पोजिसन फाइन्ड गर्ने, सेकेन्डमा सेकेन्ड पोजिसन फाइन्ड गर्ने, अनि एप्पल र बल फर्स्ट र सेकेन्ड भयो। अनि के गर्नु पऱ्यो? थर्डमा के? थर्डमा डग र क्याट छ, यिनीहरूलाई कम्पेयर गर्नु पऱ्यो। थ्रीमा डग छ अनि फोर्थमा के छ? क्याट छ। अब के भयो? यिनीहरू दुइटालाई कम्पेयर गर्दा त के थाहा भयो? डग र क्याट भयो। अब यसलाई चेन्ज गर्न पऱ्यो। अब चेन्ज गर्नलाई के भयो? पहिला क्याट आउनु भयो अनि डग आउनु भयो। यो चाहिँ सिम्पल यसरी हुने भयो भन्ने हो, चेन्ज गर्न पऱ्यो भन्ने। अब कसरी गरिन्छ हेरौँ है त। ल तिनमा चाहिँ क्याट छ, यति सरी यो चाहिँ होइन, तिनमा क्याट भयो अनि फोरमा डग भयो। यो सिम्पल यसरी भयो भन्ने, भयो मात्रै भन्ने, तर यो कसरी भयो चाहिँ हामीले युज गरिन्छ। डमी भेरिएबल चाहियो। यो टी थियो नि, टी डमी भेरिएबल। टीमा के हुनु पऱ्यो? थ्री थ्री कि टीमा सुरुमा डग ल्याएर स्टोर गर्ने होइन। अनि के भयो? थ्रीको ठाउँमा के थियो? थ्रीमा डग थियो, यसको सबमा के ल्याइदिने? क्याट ल्याइदिने। अनि फोरमा के थियो? फोरमा त केही छैन, खाली छ। खाली छ मतलब जस क्याट थियो नि, क्याट त हामीले केमा थ्रीमा लग्यो। अब के गर्ने? यसमा टीमा डग छ नि, जुन स्टोर छ नि, यो चाहिँ स्वाप टु नम्बर जस्तै हो, सिम्पल लोजिक। यसमा चाहिँ स्ट्रिङ स्वाप गरेको हामीले। अब के भयो? थ्रीमा क्याट आयो, फोरमा डग आयो। सिम्पल अर्डर के भयो? 1 2 3 फोरमा वानमा एप्पल, टूमा बल भयो, थ्रीमा क्याट आयो, डग आयो। यो चाहिँ के भयो? स्वाप गरेको स्ट्रिङ चाहिँ। यो चाहिँ डग भयो, यो चाहिँ के भयो? क्याट भयो। एसटिआरसिएमपीले कसरी काम गर्छ है त? यो चाहिँ हामीले मैले अगाडि पढाएको चाहिँ हल्का मिस्टेक पढाएर रहेछ, तर सिम्पल कुरा गरौँ है त। एसटिआरसिएमपीमा STR1 हुन्छ, STR2 हुन्छ होइन, दुइटा स्ट्रिङलाई कम्पेयर गर्ने हो। के गर्छ भन्दा यसले एस्काई भेल्यु हेरेर स्ट्रिङ कम्पेयर गर्छ। डिटेलली जान परेन, कस्तो हुन्छ सिम्पल बुझाउँ है त। जस्तो एसटिआरसिएमपीमा एप्पल र बल छ होइन, यदि एप्पल अघि आउँछ अल्फाबेटिकल वाइज भने एसटिआरसिएमपीले नेगेटिभ भ्यालु दिन्छ, सधैँ यो याद राख्नु पऱ्यो है त। यदि एसटिआरसिएमपीले अगाडि एप्पल छ पछाडि बल छ या अगाडि आयुष छ पछाडि विशाल छ भने सधैँ अगाडिको कुरा अगाडि आउँछ, मतलब जस अल्फाबेटिकल वाइज अघि आउँछ भने नेगेटिभ भ्यालु दिन्छ। अनि के गर्छ? नेगेटिभ भ्यालु दिएर हामीलाई के थाहा पाउँछ भन्दा अगाडि आउँछ। अनि दुइटै एउटै वर्ड हो भने के हुन्छ? जिरो भ्यालु दिन्छ। मैले 1 भनेको थिएँ त मिस्टेकली, सरी त्यसको लागि चाहिँ। अनि यो चाहिँ के भयो? जिरो दिइरहेछ सिम्पल। तर यदि अल्फाबेटिकल वाइज पछि आउँछ अनि अघिको भए पछि आउँछ अनि पछिको अघि आउँछ भने के हुन्छ? पोजिटिभ हुन्छ। सिम्पल यस्तो हो। यो चाहिँ एसटिआरसिएमपीले कसरी काम गर्छ? अब यो चाहिँ भयो है त। सुरुमा के गर्ने र पहिलोले सबै लास्टको सबैसित गर्नु पर्यो, अनि दोस्रोले पनि लास्टको सबैसित गर्नु। हेर्ने कसरी हुन्छ? 1 2 3 4 छ भने के हुन्छ? वानले सबै तिनवटासित, टूले सबैसित, अनि तेस्रोले के भयो? तेस्रोले लास्टसित कम्पेयर गर्न परेन। यो चाहिँ आई लुपमा हेर्न, आई भन्ने के भयो? यो कम्पेयर गरिराखौँ नि हामीले 1, त्यसलाई कस्तो गर्नु पऱ्यो? जे कस्तो कम्पेयर गर्नु पऱ्यो? जे कस्तो गर्नु? सुरुमा I plus 1 होइन, अनि के गर्यो? I plus 1 अनि I plus 1 अनि फेरि I plus, sorry रोक्नु है, 1 2 3 4। अब के गर्नु पऱ्यो हामीले? त्यस तिनीहरूलाई कम्पेयर गर्ने। सुरुमा I loop use गऱ्यौँ होइन, I loop use गरेर I equal to 1 बनायौँ। ल सरी, I equal to 0 छ होइन, यो I equal to 0 छ भने हाम्रो जेको भ्यालु कति हुनु पऱ्यो? को कोसित कम्पेयर गर्नु पऱ्यो? जे भित्र लुपमा त यस्तो हो नि त, पहिलो लुप छ होइन, पहिलो लुपमा यो कम्पेयर गरिन्छ। यसलाई केमा कम्पेयर गरिन्छ? आईको लुप, बाहिरको लुपमा यसलाई यिनीहरू तिनवटासित कम्पेयर गरिन्छ होइन। तिनवटासित कम्पेयर गर्न के हुनु पऱ्यो? नेस्टेड लुप हुनु पऱ्यो। त्यसको लागि के हुन्छ? जे युज गरिन्छ। पहिलो लुप बाहिरको लुप 1 2 3 4 छ होइन, बाहिरको लुपले के गरिन्छ? वानलाई यिनीहरू तिनवटासित कम्पेयर गरिन्छ बाहिरको लुपले, टूले यिनीहरू तिन दुइटासित कम्पेयर गर्ने, थ्रीले लास्टकोसित कम्पेयर गर्ने कसले? बाहिरको लुपले। अनि भित्रको लुपले के गर्छ? भित्रको लुपले सुरुको नेस्टेड लुपले चाहिँ यससित यससित यस्तो कम्पेयर गर्ने चाहिँ के भयो? भित्रको लुपले काम गर्ने भयो। फेरि अब कसरी हेर्ने? I equal to 0, यो बाहिरको लुप I equal to 0 भन्ने यो भयो। अब कस्तो कम्पेयर गर्छ? जे इक्वल टु कस्तो? J equal to I plus 1, सुरुमा I plus 1, अनि कस्तो कम्पेयर गर्ने? यस्तो कम्पेयर गर्ने। फेरि I plus 1, J equal to I plus 1 भयो होइन। अनि फेरि आईलाई के गर्नु पऱ्यो यसमा हामीले? ए सरी, यसरी जेलाई हामीले के गर्नु पऱ्यो? प्लस गर्दै जानु पऱ्यो कि। अब यहाँ सुरुमा स्टार्ट के भन्नु पऱ्यो? I equal to J equal to I plus 1, मतलब यहाँबाट स्टार्ट हुने भयो। अनि जे प्लस प्लस गर्ने, अब फेरि प्लस गर्ने, अब यस्तो जाने भयो, अनि यस्तो जाने भयो। कहिलेसम्म गर्ने भन्दा जब जे लेस देन एनसम्म इक्वल नहुँदासम्म। तर आई चाहिँ कहाँसम्म जान्छ? आई कहाँसम्म जान्छ? लेस देन एन माइनस 1। किन भन्दा आईको भेल्युले 1 2 3सम्म मात्रै जान्छ, तर जेले कस्तो कम्पेयर गर्नु पऱ्यो? सबैसित कम्पेयर गर्नु पऱ्यो नि त। अब चाहिँ हामीले लुपमा उसमा हुन्छ, ल हेरौँ है त। अब आईले के गर्ने हो? हरेकलाई कम्पेयर गरिदिने। बाहिरको यस्तो 1 2 3 4 छ भने के गर्नु पऱ्यो? वानलाई अरूसित कम्पेयर गर्ने आईको, टूलाई अरूसित कम्पेयर गर्ने आईको काम। जीको काम के गर्ने हो? भित्रकोलाई यस्तो 1 र 2 कम्पेयर गर्ने, फेरि 1 र 3 कम्पेयर गर्ने। यो चाहिँ नेस्टेड लुप भयो है त। अब लास्टसम्म त गर्दैन, सेकेन्ड लास्टसम्म गर्छ। जिरोबाट स्टार्ट भयो नि त। जिरो स्टार्ट भनेपछि कहाँसम्म जाने भयो? एन माइनस वानसम्म जाने भयो। यो सिम्पल भइहाल्यो। यो चाहिँ बाहिरको यतिलाई कम्पेयर गर्ने। अनि मिन इन्डेक्स चाहिँ हामीले स्टोर गर्नुपर्छ, किन भन्दा अब मिन इन्डेक्सको भेल्यु के हुन्छ भन्दा यदि अघि आयो भने त्यसलाई चेन्ज गर्नुपर्छ कि। किन जस्तो क्याटको अघि के भएको थियो? डग आएको थियो नि त क्याटको अघि, सरी पहिला डग आएको थिएन, अनि त्यसपछि क्याट आएको थियो नि त। त्यसको बाद के हुनु पऱ्यो? मिन इन्डेक्स चेन्ज हुन्छ नि त। त्यही भएर चाहिँ मिन इन्डेक्स चाहिँ युज गरेको। यो बाहिरको लुप भयो होइन, I less than equal अनि मिन इन्डेक्स I भयो। यसलाई चाहिँ हामीले स्टोर गर् आईको भेल्यु स्टोर गऱ्यौँ, किन भन्दा चेन्ज भयो किन भन्ने थाहा पाउनलाई हो क्या। अनि J equal to I plus 1, J less than N भयो, यो चाहिँ हामीले बुझिहाल्यौँ होइन गरेको। अनि के गर्यौँ सुरुमा? के गर्यौँ? आईलाई केसित कम्पेयर गर्नु पऱ्यो? जे मिन इन्डेक्ससित कम्पेयर गर्नु पऱ्यो। मिन इन्डेक्स मतलब ए सरी, जेलाई केसित कम्पेयर गर्यो? जे है, जेलाई केसित कम्पेयर गऱ्यौँ हामीले? मिन इन्डेक्स नेम मतलब आईसित कम्पेयर गरौँ, लगभग आईसितै कम्पेयर गरौँ भनौँ न। जस्तै आईसित कम्पेयर गऱ्यो बराबर भयो, किनभने min index equal to I छ नि त। यसलाई हामीले के भन्छ? Min index. अब यदि जेको मतलब जे मतलब के हो? आई भन्ने अगाडिको थियो, जे भन्ने के भयो? 2 3 4 को। यदि यो पछाडिको के भयो? यो पछाडिको चाहिँ नेगेटिभ आइदियो भने के भयो? यो पछाडिको नेगेटिभ आउट मतलब यो अघि आउँछ योभन्दा, मतलब के हुनु पऱ्यो? मिन इन्डेक्सको भेल्यु के भयो? जे भयो। मतलब मिन इन्डेक्स मतलब जेको भेल्यु चाहिँ अघि आउनु पऱ्यो कि यहाँको जुन भेल्यु छ नि यो भेल्यु अघि आउनु पऱ्यो आईको भन्दा। त्यही भएर के गर्ने भयो हामीलाई अब सिम्पल यो चाहिँ के भयो? चेक गर्ने भयो। अनि मिन इन्डेक्स चाहिँ चेन्ज गरिदिने भयो। अनि यो चाहिँ हामीले यो यत्तिको चाहिँ भित्रको लुप भयो। अब बाहिरको लुप त यत्तिको यहाँसम्म छ, यहाँसम्म छ। अब यो के भयो? मिन इन्डेक्स चाहिँ यदि आईसित इक्वल भएन भने के भयो? चेन्ज भएछ भन्ने चाहिँ बुझ्नु पऱ्यो हामीले। त्यहाँ चेन्ज गर्न पर्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो, किन भन्दा जे अघि आउँदै आउँछ, पछाडिको अघि आउँछ आई भन्दा भनेर यो थाहा पाइयो हामीले। अनि अब के गर्नु पऱ्यो यहाँ? टी इक्वल टु एसआई। अब चाहिँ हामीले के भयो? एक्सचेन्ज गर्नु पऱ्यो नि त। एसआईको सट्टा या एस मिन इन्डेक्सको सट्टा के हुनु पऱ्यो? एसजे आउनु पऱ्यो नि त। के भयो यहाँ? टीको भेल्यु हामीले के भयो? डमी भेरिएबल भन्थ्यौँ नि हामीले यहाँ, यो dummy structure, sorry dummy structure. अब के भयो? टीको भेल्यु एसआईको भेल्यु कहाँ गयो? टीमा गयो। अनि एसआईको ठाउँमा के आयो? मिन इन्डेक्स। किन भन्दा जेको भेल्यु आउनु परेन नि त। अब पछाडिको भेल्यु अघि आएपछि के भयो? मिन इन्डेक्सको भेल्यु केमा आउनु पऱ्यो? एसआईमा आउनु पऱ्यो। अनि मिन इन्डेक्सको ठाउँमा के भयो? टी जाने भयो। यो त सिम्पल भयो। जेको ठाउँमा एसआई, अगाडिको पछाडि जाने, पछाडिको अगाडि जाने। यो चाहिँ के भयो? स्वाप गर्नलाई। अनि चाहिँ यो चाहिँ के भयो? यो चाहिँ भित्र यतिमा लुप इन्ड हुने भयो। यो चाहिँ सिम्पल यति सर्ट यसरी गरिन्छ भन्ने कुरा है त।
यो त अहिले हल्का एकचोटि प्र्याक्टिस चाहिँ गर्नै पर्छ, नभए तपाईँलाई गाह्रै हुन्छ बुझ्नलाई चाहिँ। सिम्पल के भयो, यहाँ सुरुमा इनपुट लियो, अब यहाँ चाहिँ लुप लगाएर सर्ट गरियो होइन। अब यसलाई चाहिँ हामीले के गरिन्छ, अब डिस्प्ले गर्नु पऱ्यो भने त सिम्पल लुप लगाएर सबैलाई डिस्प्ले गर्न मिल्यो। The record of the student after sorting भन्ने भयो, नेम स्टुडेन्ट मतलब टेबल बन्ने भयो, यस्तो टेबल है त, टेबल डिस्प्ले गर्ने टेबल। यहाँ के हुने भयो, नेम अफ स्टुडेन्ट, यहाँ एड्रेस हुने भयो, अनि ट्याक्क एसेन्डिङ अर्डर आयुष, विशाल, विवेक भनेर यसरी ठ्याक्क, यसरी विवेक विशाल भनेर यसरी आउनुभयो, उनीहरूको एड्रेस हुने भयो। सिम्पल नेम अनुसार सर्ट गरेर लुप लगाएर के हुने भयो, एसआई डट मतलब 50वटा चाहिँ यसरी अर्डर वाइज ठ्याक्क के हुने भयो, डिस्प्ले हुने भयो, SI dot address, SI dot name. अब यो लोजिक चाहिँ कसरी भयो भन्ने चाहिँ बुझ्नुभयो होइन। यसरी सर्ट हुने, सुरुको पछिकोसित कम्पेयर गर्ने, अनि पछि सुरुको पोजिसन फिक्स अब फेरि आईको भेल्यु बढ्छ, आईको भेल्यु टूमा आएपछि के हुन्छ, टूको value j equal to I plus one हो, त्यही भएर आईको भेल्यु टू, आईको भेल्यु वान भएपछि के हुन्छ, सुरुमा यसबाट अनि त्यसको पछिबाट कम्पेयर गर्छ, फर्स्ट पोजिसन चाहिँ फिक्स हुन्छ। अनि यदि मिन इन्डेक्स चेन्ज भयो भने के हुन्छ, पछाडिको जस्तो मिन इन्डेक्स चेन्ज कहाँ हुन्छ भन्दा यहाँ हुन्छ क्या, मिन इन्डेक्स कहाँ जान्छ, यहाँ चेन्ज हुन्छ नि त। मिन इन्डेक्स कसरी चेन्ज हुन्छ भन्दाखेरि मिन इन्डेक्स कहाँ चेन्ज हुन्छ, यसरी यहाँ चेन्ज हुन्छ नि त। ए मिन इन्डेक्स चाहिँ यहाँ चेन्ज हुन्छ, किन भन्दाखेरि यहाँ डग अगाडि चाहिँ क्याट हेर्छ, त्यही भएर मिन इन्डेक्सको ठाउँमा के आइदिन्छ, यो चेन्ज हुन्छ। अनि दुईटा स्वाप। हामी के हेर्छौँ भन्दा वर्किङ विथ फाइल हेर्नेछौँ। वर्किङ विथ फाइलमा के हो भन्दाखेरि वर्किङ विथ फाइलमा अब के भयो भन्दा होइन, हामीले त्यत्रो 50वटा डाटा थियो होइन, त्यो 50वटा डाटामध्ये अब त्यत्रो 50वटा डाटा थियो, नेम यता नेम थियो, यता एड्रेस थियो, त्यसलाई सर्ट गरेर ठ्याक्क अल्फाबेट वाइज ट्याक्क मिलाएर राख्यो होइन, यता नि एड्रेस मिलाएर राख्यो, टक्क मिलाएर राख्यो। तर के भयो त, ठ्याक्क टर्मिनल ठ्याक्क त्यो क्रस बटन ठ्याक्क थिच्दा बित्तिकै के भयो, यो डाटा त सबै उड्यो, काम लाग्ने भएन। अब त्यत्रो इम्पोर्टेन्ट डाटा हामीले के गरिदियौँ, हराइदियौँ कि। अब एकचोटि इन्टर गरियो, ए सर्ट गरियो, अनि यसरी हेर्दा त ल त डाटै छैन। अब त हामीले त डाटा चाहिने भयो नि त, ल त इम्पोर्टेन्ट डाटा थियो गरे, ल सर्ट गर्नु थियो, अनि त्यो इम्पोर्टेन्ट डाटा थियो, अब के गर्ने हामीले, त्यो त काम लागेन। त्यही भएर के गरिन्छ हामीले फाइल, अब फाइल बनाएर राख्नु पऱ्यो नि त, फाइल डट टिएक्सटी जस्तो टिएक्सटी फाइल छ नि, टिएक्सटी या बी डट के अरे बिन फाइल ड्याट फाइल थियो नि त, त्यो फाइलहरू त्यो चाहिँ मिलाएर राख्नु पऱ्यो। अब त्यो मिलाएर राख्न त थियो, तर के भयो हामीले त उडाइदियौँ। त्यसको लागि चाहिँ हामी के भन्छ, फाइल ह्यान्डलिङ युज गरिन्छ। त डाटाहरू के गर्नु पऱ्यो, पर्मानेन्टली अनि डिस्कमा स्टोर गर्नु, डाटा पर्मानेन्टली डिस्कमा स्टोर गर्नु भने के गरिन्छ हामीले, फाइल ह्यान्डलिङ। अब त टेम्पोररी के ठ्याक्क रन गर्दासम्म छ, अब बन्द गरेपछि छैन, त्यस्तो त काम लागेन। त्यही भएर के गरिन्छ, डाटाहरू डिस्कमा पर्मानेन्टली स्टोर गर्न चाहिँ के गरिन्छ हामीले, फाइल ह्यान्डलिङ युज गरिन्छ। अनि पछि फेरि त्यसलाई के गर्ने, त्यो 50वटा डाटा थियो त्यसलाई त फेरि के रिड गर्न मिल्यो, मेनिपुलेट गर्न मिल्यो, त्यो चाहिँ के गरिन्छ, फाइल ह्यान्डलिङ। फाइल्सहरू कस्तो हुन्छ है त सीमा चाहिँ, अब टिएक्सटी फाइल हुन्छ, डट टिएक्सटी, यो चाहिँ हामीले युज गर्ने ह्युमन रिडेबल फर्ममा हुन्छ, यो चाहिँ हामीले युज गरिन्छ। अब डट बिन र डट ड्याट फाइल हुन्छ कि, यो बाइनरी फाइलहरू 1 0 अनि त नबुझ्ने हुन्छ नि, जस्तो इन्क्रिप्टेड फाइल कि यो चाहिँ नन ह्युमन रिडेबल हुन्छ। त्यो चाहिँ हामीले यस्तो त्यो चाहिँ डिस्कस गर्ने छैनौँ, हामीले चाहिँ सिर्फ टिएक्सटी फाइल डिस्कस गर्नेछौँ। बेसिक कसरी फाइल अपरेसन कसरी हुन्छ, सुरुमा चाहिँ हामीले फाइल पोइन्टर यो फाइल अनि फाइल पोइन्टर यसरी चाहिँ के गर्नु पऱ्यो, डिक्लेयर गर्नु पऱ्यो। डिक्लेयर फाइल पोइन्टर भनेर यसरी मतलब जस यसरी चाहिँ फाइल पोइन्टर डिक्लेयर गर्नु पऱ्यो, स्पेसल पोइन्टर है फाइल पोइन्टर। अब फाइल पोइन्टरले के काम गर्छ भन्दा सिम्पल तपाईँको यो फाइल छ होइन, सुरुमा फाइल पोइन्टर किन डिक्लेयर गरिन्छ भन्दा फाइल पोइन्टरले कहाँ कुन कहाँ छ भन्ने हामीले भन्ने थाहा पाइन्छ कि। जस्तो लेख्न पऱ्यो भने फाइलमा कसरी लेख्नुहुन्छ तपाईँले, जस्तो ए तपाईँले हातले लेख्दा त देखिरहेको हुनुहुन्छ होइन, सपोज यहाँ एपिपिआई लेख्नुभयो भने सुरुमा यहाँ देख्नुभयो अनि दोस्रो गरेर यसरी लेख्दै जानुहुन्छ नि। तर फाइल त हामीले देख्न मिलेन नि त, डट टिएक्सटी फाइल छ नि, त्यो फाइल त के भयो हामीले देखिरहेको छैनौँ, हामी चाहिँ त्यत्तिकै सी प्रोग्राममै लेख्ने हो। त्यही भएर के गर्नु पऱ्यो, त्यसको पोजिसन चाहियो त, जस्तो पहिलो यहाँ पहिलो लेटर लेख्ने होइन, अनि ल पहिलो लेटर पछि दोस्रो लेटर लेख्ने भनेर त यिनीहरूको पोजिसन चाहियो नि त हामीलाई। फाइल पोइन्टरको काम के हो, पोजिसन स्टोर गर्ने कि, जस्तो यहाँ छ ल तेस्रो लेटरमा छ यहाँ भन्ने हामीले चाहिँ के स्टोर गर्छ, फाइल पोइन्टरले। त्यो भएर पहिला के हुनु पऱ्यो, फाइल पोइन्टर इनिसियलाइज गर्छ फाइल अनि ह्यासट्याग फाइल पोइन्टर भनेर हामीले चाहिँ फाइल पोइन्टर चाहिँ के भन्छ डिक्लेयर गरिन्छ। यो चाहिँ बेसिक फाइल पोइन्टर डिक्लेयर गर्ने भयो। अब ओपन अ फाइल कसरी गरिन्छ, फाइल पोइन्टर एफ ओपन गरेर ट्याक्क फाइल नेम अनि मोड कुन मोडमा गर्ने भनेर चाहिँ यो चाहिँ फाइल ओपन। अब यो F open equal to file pointer किन राखेको भन्दा ओपन गर्दा ठ्याक्क फाइलको पोजिसन कहाँ छ, सुरुबाट छ कि यहाँ यताबाट छ, कहाँबाट लेख्नु पर्छ थाहा पाउनु पऱ्यो नि त। त्यसै के गरिन्छ फाइल पोइन्टर ओपन गर्दा अब एफ वानले फाइल पनि ओपन गर्ने भयो अनि फाइलको पोजिसन कहाँ, पोजिसन कहाँबाट लेख्ने, जस्तै यो फाइल छ भने यहाँबाट सुरु गर्ने भनेर चाहिँ केले दिने भयो, यो एफ ओपनले दिने भयो। अनि मोड चाहिँ रिड राइट एपेन्ड भन्ने हुन्छ, तिनवटा मोड। फाइल नेम त जे फाइल स्टुडेन्ट डट टिएक्सटी छ भने त भयो, यो सिम्पल भयो है त। अनि यदि के भयो फाइल पोइन्टर छैन, फाइल पोइन्टर नल मतलब फाइल पोइन्टर खाली छ भने पोजिसन देखाइन, यो कहाँ छबाट पोजिसन देखाइन भने कहाँबाट लेख्ने भन्ने पोजिसन देखाइन भने फाइल पोइन्टर यदि नल छ मतलब खाली छ भने के हुनु भयो, फाइल ओपन भएन भन्ने थाहा पाइयो क्या हामीले, सिम्पल। यो भनेको फाइल ओपन गर्ने अनि फाइल पोइन्टर यसलाई ठ्याक्क फाइल पोइन्टरको पोजिसन दिने काम थियो। यदि फाइल पोइन्टरै छैन भने के भयो, फाइल ओपनै भयो हुन सकेन भन्ने। अनि के भयो, तपाईँले एउटा फाइल खोलेपछि त्यसलाई के गर्नु पऱ्यो, क्लोज पनि गर्नु पऱ्यो। किन भन्दा क्लोज गर्ने मतलब के हो, ठ्याक्क सपोज यहाँसम्म लेख्नु यति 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 यहाँसम्म लेख्नु भयो नि, अब यहाँबाट क्लोज हुन्छ मतलब यहाँसम्म मात्रै लेखेको भन्ने थाहा हुन्छ कि क्लोज नगरिकन। यदि क्लोज गर्नु भएन भने चाहिँ के हुन्छ, पछि चाहिँ चक्क यहाँसम्म लेखेको थियो भन्ने हो अनि यताबाट लेख्नु पर्ने, तर के हुन्छ क्लोज गरेको थिएन भने पछाडि यता तलबाट लेखिदियो भने त्यो बिचमा त कहाँ ग्याप भयो या कोही क्लोज गरेको थिएन भने ठ्याक्कै यहीँ सुरुबाटै लेखिदिन सक्यो, डाटाहरू डिलिट हुन सक्यो। त्यही भएर के भन्नु फाइल चाहिँ ओपन गरेपछि सधैँ क्लोज गर्नु पऱ्यो, मतलब पोजिसन थाहा हुन्छ नि त। अनि फाइल पोइन्टर ठ्याक्कै यहाँ हुन्छ, अर्कोचोटि गर्दाखेरि फेरि यहाँ फाइल पोइन्टरले यहाँबाट रिटर्न गरिन्छ अनि ठ्याक्कै यहाँबाट लेख्न मिल्यो। नभए त के हुन्थ्यो, अब क्लोजै गर्नु भएन के हुन्छ, अब ठ्याक्कै यहाँ छ भने यता जस्तो यहाँ छ भने यहाँ क्लोज भएको थियो भन्दाखेरि यताबाट पनि लेख्न मिल्यो, जताततैबाट जस इरर आउने भयो क्या। त्यही भएर फाइल क्लोज गर्नु पऱ्यो तपाईँले, सिम्पल त्यति बुझ्दा भयो। फाइलहरू कसरी कुन कुन मोडमा ओपन गर्न मिल्यो भन्दा सुरुमा रिड मोड। रिड मोडमा के हुन्छ, रिड मोडमा पहिलाको एक्जिस्टिङ फाइल हुन्छ नि, त्यो रिड गर्ने काम चाहिँ के को भयो, फाइल ओपनिङको भयो, मोडमा भयो है त रिड गर्ने। अनि रिड गर्ने कस्तो गर्छ, यदि फाइल छ भने फाइल ओपन गरिदिन्छ एक्जिस्टिङ फाइल, यदि फाइल छैन भने त्यसलाई के हुन्छ नल रिटर्न गरिदिन्छ क्या। यो चाहिँ के को भयो फाइल ओपनिङ मोड्सहरू। सुरुमा रिड गर्ने अनि ओपन एक्जिस्टिङ फाइल गरिदिन्छ अनि रिटर्न नल गरिदिन्छ यदि फाइल छैन भने, नभए ओपन पहिलाको फाइल ओपन गर्ने चाहिँ रिडमा भयो। अब राइटमा के गर्ने, यदि पहिला फाइल छ भने के हुन्छ त्यो कन्टेन्टलाई पुरै डिलिट गरिदिन्छ। त्यही भएर के गर्नु पऱ्यो, यदि पुरानो फाइल छ भने तपाईँले एपेन्ड गर्न पऱ्यो, नयाँ फाइल बनाउनु छ भने राइट गर्नु पऱ्यो। अनि के हुन्छ क्रिएट न्यू फाइल भनेर नयाँ फाइल बनाइदिन्छ यदि फाइल छैन भने। रिडको के काम भयो, पहिलाको फाइललाई खोल्ने रिडको काम भयो। राइटको के हो, नयाँ फाइल बनाउने। एपेन्ड भन्ने कस्तो भन्दाखेरि पहिला फाइल छ भने त्यही फाइलमा लेख्न सुरु गर्छ, त्यहीँ ठ्याक्क यहाँसम्म लेखेछ भने फेरि यता सुरु गर्छ। अनि एपेन्ड, अनि यदि फाइल छैन भने नयाँ फाइल बनाइदिन्छ। एपेन्डको काम चाहिँ त्यही सिम्पल भयो है त। अब फाइल पोइन्टरको काम भन्नु पऱ्यो तपाईँलाई फाइलमा नेभिगेट गर्न ठ्याक्क कहाँ कहाँ लेख्ने हो, एपिपिआइएल एप्पल। अब नेक्स्ट चाहिँ कहाँ हुन्छ, फाइल पोइन्टर यहाँ हुन्छ। अनि अर्को लेख्नु पऱ्यो भने यहाँबाट लेखिन्छ हामीले, अनि यहाँबाट यसरी लेखिन्छ। यो सिम्पल भइहाल्यो फाइल पोइन्टर चाहिँ ठ्याक्क कहाँ कहाँबाट लेख्ने भनेर। फाइल पोइन्टर भनेको एउटा only way to navigate in file के, तपाईँ कहाँ हुनुहुन्छ भने अनुसार त्यही अनुसार अघि कि पछि। अब यो त सिम्पल जस्तो फाइल पोइन्टरमा तपाईँले फाइलमा कहाँ हुनुहुन्छ नेभिगेट यहाँ हो, यहाँ हुनुहुन्छ भने तपाईँ यता माथि तल जताततै सर्न मिल्यो नि त। Let you move anywhere in the file. तपाईँको नेभिगेट गर्ने काम कसको भयो, फाइल पोइन्टरको। अनि कहाँ हुनुहुन्छ भन्ने भयो भने यदि हामीले डाटाहरू स्टोर गर्नु पऱ्यो, ल ऐनाको 50वटाको स्टुडेन्ट थियो नि जुन 50वटा रेकर्डहरू स्टोर गर्नु पऱ्यो भने के युज गरिन्छ, राइट मोडमा नयाँ फाइल बनाएर स्टोर गर्नु। स्टोर राइट गर्न ए सरी राइट मोडमा लेखिन्छ। अब के गरिन्छ, अब सपोज ल हामीलाई ऐनाको डाटा थियो नि हामीले जुन त्यो चाहिँ स्टोर गर्नु भने के हुन्छ, एफ प्रिन्ट एफ युज गरिन्छ। एफ प्रिन्ट एफ होइन, एफ प्रिन्ट एफ, प्रिन्ट एफले के गर्ने हो, फाइलमा राइट गर्ने, यसरी यहाँ फाइलमा राइट गर्ने। सुरुमा के फाइल पोइन्टर त हुनै पऱ्यो किनभने नेभिगेट गर्ने, यहाँ राइट गर्ने हो, यहाँ ठ्याक्क यस्तो फाइल छ, अब यता कता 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 राइट गर्ने चाहिँ के हुन्छ, फाइल पोइन्टरले कम्प्युटरले आफै गर्छ कता कता लोकेसन हुन्छ भने चाहिँ सिम्पल तपाईँले फाइल पोइन्टर दिनु पऱ्यो। अनि फाइल पोइन्टरभित्र फर्मेट स्पेसिफायर अनि भेरिएबल दिनु पऱ्यो, के के लेख्ने हो भन्ने सपोज हेर्ने त। अब क्यारेक्टर र क्यारेक्टर छ जस्तो तपाईँको के छ भन्दाखेरि Suppose if you want to store name, diseases, age र बेड नम्बर यस्तरी स्टोर गर्नु पर्यो। यता नेम, यहाँ डिजिज अनि यहाँ बेड नम्बर। अनि के कस्तो भन्दाखेरि यहाँ नेम, यहाँ डिजिज, यहाँ एज अनि यहाँ बेड नम्बर स्टोर गर्नु पऱ्यो भने कसरी गरिन्छ हामीले? सिम्पल, सुरुमा प्रिन्ट एफले यहाँ फाइलमा लेखिने भयो होइन। सिम्पल भेरिएबलमा जुन भेल्यु छ नि, यो के हुनु पऱ्यो, यहाँ फाइलमा लेख्न पऱ्यो। त्यसको लागि के हुन्छ, प्रिन्ट एफ युज गरिन्छ। एफपिटिआरले लोकेसन नेभिगेट गर्ने, यो चाहिँ तपाईँले डिटेलली बुझ्नु पर्दैन, सिम्पल नेभिगेट गर्ने काम चाहिँ एफपिटिआरको भयो। अनि के भयो, पर्सेन्टेज एस मतलब सुरुमा के आयो, नेम आयो, एनमा भएको भेल्यु कहाँ आयो, यो टिएक्सटी फाइलभित्र लेखियो। डीमा भयो त डिजिजको भेल्यु के भयो, टिएक्सटी फाइलभित्र लेखियो। ए को भेल्यु कहाँ लेखियो, टिएक्सटी फाइलभित्र लेखियो। बीको भेल्यु कहाँ लेखियो, टिएक्सटी फाइलतिर। यस्तो गरेर सबै लेखियो। अब धेरै स्टोर गर्न भने के छ, लुप लगाउने, फेरि नेम डिजिज ए बी भनेर स्टोर गर्न मिल्यो नि त, यो सिम्पल भइहाल्यो। अब चाहिँ एउटा इक्जाम्पल हेरौँ है त राइट अपरेसनको चाहिँ। Create a data file student dot TXT हुन्छ एउटा। अनि स्टोर मतलब के भयो, स्टोर मतलब फाइलमा राइट गर्ने, मतलब राइट अपरेसन है त। स्टोर मतलब सधैँ राइट अपरेसन, स्टोर या राइट डाटा मतलब राइट अपरेसन। के के अब हेरौँ के के स्टोर गर्नु पऱ्यो। Name, class, marks obtained in 3 different subject for an student. An student भनेको कतिवटा स्टुडेन्ट थाहा छैन हामीलाई, सोध्ने अब। अब यो हेडर फाइल भइहाल्यो, त्यो चाहिँ बुझ्नु परेन, सिम्पल भइहाल्यो। भोइड मेन, अब यिनीहरूलाई चाहिँ सुरुमा त युजरसित त इनपुट लिनु पऱ्यो, त्यसको लागि के भयो, भेरिएबल हाल्नु लिन पऱ्यो। सुरुमा नेम लिनलाई क्यार एन 15 भयो, अब 15वटा जति हुन पायो म्याक्सिमम् लिमिट भनेर यो चाहिँ स्ट्रिङ डिक्लेयर गरिदियो। अनि के भयो, क्लास इङ्ग्लिस मार्क्स चाहिँ तिनवटा सब्जेक्ट चाहिँ इङ्ग्लिस नेपाली म्याथ भयो होइन। सिम्पल के छ, मार्क्स इन 3 सब्जेक्ट र क्लास भन्यो नि त, नेम भयो, क्लास र मार्क्स इन 3 सब्जेक्ट भइहाल्यो। अनि नम भन्ने कतिवटा डाटा स्टोर, कतिवटा स्टुडेन्ट छन् भन्ने, अब्टेन अफ एन स्टुडेन्ट भन्यो नि त, एन स्टुडेन्टको लागि माग्नु पऱ्यो नि त कतिवटा। सुरुमा फाइल पोइन्टर भनेर यसरी इनिसियलाइज गरेँ, फाइल एक्स फाइल पोइन्टर। अब यो कसरी काम गर्छ भने उहाँले यो भनेको स्पेसल पोइन्टर फाइल पोइन्टर भयो। यसरी चाहिँ के भयो, फाइल पोइन्टर डिक्लेयर या इनिसियलाइज गरेँ भन्ने सिम्पल भनौँ न फाइल पोइन्टर। अनि फाइललाई ओपन गर्नु पऱ्यो, अनि एफपिटिआर मतलब फाइल पोइन्टर यसरी इक्वल टु गरेर एफ ओपन गरेर स्टुडेन्ट डट टिएक्सटी अनि राइट मोडमा फाइलको नाम जे छ त्यही राइट मोडमा भयो। यो चाहिँ सिम्पल त भइहाल्यो। युजरसित सोध्नु पऱ्यो नि त कतिवटा स्टुडेन्ट छन्, print how many student are there भनेर स्क्यान एफ गरेर नम्बरको भेल्यु लिनु पऱ्यो हामीले। How many student are there, print F how many student are, scan F percent M भनेर यो चाहिँ सिम्पल कतिवटा स्टुडेन्ट नमको भेल्यु लियौँ ल, 10वटा स्टुडेन्ट छ भनिदियो ल। अब के भयो, लुप दसचोटि चल्न पऱ्यो। अब के गर्ने सुरुमा, अब कसरी काम गर्ने है त, सुरुमा enter the name of class and marks of in 3 subject भनेर ठ्याक्क माग्यौँ युजरसित। सुरुमा स्ट्रिङ लियौँ, गेट स्यान भन्ने हामीले पहिले पढेको, यसले स्ट्रिङ लिन्छ। अनि के गर्ने, क्लास इङ्ग्लिस नेपालीको म्याथ चाहिँ ट्याक्क हामीले मागिहाल्यौँ। अनि क्लास इङ्ग्लिस नेपालीको म्याथ भइहाल्यो। एफपिटिआर यो एफ प्रिन्ट एफले के गर्नु पऱ्यो, हेरौँ है, बुझौँ है त। सुरुमा के गर्यो, enter the name and name class and marks in 3 subject भनेर युजरसित माग्यौँ। युजरले ठ्याक्कै युजरले तिनवटा युजरले भेल्यु दियो ल, भेल्यु इन्टर गरे। त्यो नेम भन्ने नेम भेरिएबलमा गयो, क्लास भन्ने भेरिएबलमा गयो, इङ्ग्लिस नेपाली म्याथ भेरिएबलमा गयो, भेरिएबलमा गयो। अब यो भेरिएबललाई के गर्नु पऱ्यो, एफ प्रिन्ट एफले यहाँ लेख्नु पऱ्यो। अनि त्यसको लागि के फाइल पोइन्टर पोजिसन चाहियो यहाँ लेख्ने भनेर नेम ठ्याक्कै यहाँ लेखियो, अनि क्लास ठ्याक्कै यहाँ लेखियो, इङ्ग्लिसको मार्क्स यहाँ लेखियो, नेपालीको मार्क्स यहाँ यसरी लेखियो, यसरी एउटै लाइनमा लेखियो भनौँ न, यसरी यहाँ लेखियो। यो चाहिँ पहिलो स्टुडेन्टको भयो। अब फेरि दोस्रो स्टुडेन्टको के भयो, दोस्रो स्टुडेन्टको फेरि इन्टर नेम भन्ने। अब यो जुन भेरिएबलमा क्लास इङ्ग्लिस नेपाली म्याथ थियो, पहिलो भेरिएबलमा पहिलो स्टुडेन्टको थियो, अब के भयो यिनीहरू हट्ने भयो, किन भन्दा दोस्रो स्टुडेन्टको लिएपछि पहिलो स्टुडेन्टको भेल्यु आफै गायब हुने भयो, किनभने त्यो कम्प्युटरले इरेज गरिदिनु भयो। अनि के हुने भयो, अब फाइल पोइन्टर छ, फाइल पोइन्टरले के गर्छ, अब यहाँसम्म लेखेको छु, अब यताबाट सुरु गर्ने। अब फाइल पोइन्टर नभए के हुन्छ, फेरि सुरुबाट गरिदिने। त्यही भएर फाइल पोइन्टरले के गरिदियो, ठ्याक्कै यहाँसम्म लेखेको छु, अब फेरि तलबाट स्टोर गर्ने स्टार्ट गर्ने भनेर ठ्याक्क फाइल पोइन्टरले दिने भयो। यस्तै गर्दा गर्दै 50वटा स्टुडेन्टको कसरी हुने भयो, 50वटा स्टुडेन्टको डाटा स्टोर गर्न मिल्ने भयो। सुरुमा पहिलो स्टुडेन्टको यहाँ name class marks in 3 subject भयो, फेरि दोस्रो स्टुडेन्टको फाइल पोइन्टरले गर्दा name class marks in 3 subject, यस्तो यस्तो गरेर 50वटा स्टुडेन्टको चाहिँ यस्तरी यहाँ चाहिँ 50वटा स्टुडेन्टको लिस्ट चाहिँ के हुनुभयो, स्टुडेन्ट डट टिएक्सटी फाइलमा गएर उसको हुने स्टोर हुनुभयो। अब यसलाई चाहिँ तपाईँले के गर्न मिल्यो, स्टुडेन्ट टिएक्सटी फाइल बनाउनु भयो भने त्यो फाइल गएर यसरी हेर्न मिल्यो, अनि त्यहाँ स्टुडेन्टहरू सबैको रेकर्ड हुन्छ।
अनि लास्टमा के गर्नु पऱ्यो, इम्पोर्टेन्ट भनेको फाइल क्लोज गरिदिनु पऱ्यो। अब भइयो, लेख्यो भने भइयो, सिम्पल चाहिँ यो भयो है त। अब चाहिँ अर्को है त, अब एपेन्डको है त। अब यो पहिलेको फाइल थियो नि, यहाँ 50वटा स्टुडेन्ट, सरी 10वटा स्टुडेन्टको डाटा स्टोर गरेको थियो नि यहाँ। अब अझै थप्नु पऱ्यो क्या। ल अब डाटा स्टुडेन्ट डट टिएक्सटी अहिलेको फाइल थियो होइन, नेम क्लास अनि मार्क्स इन सब्जेक्ट पहिल्यै थियो होइन। तर के भयो भन्दा थोरै स्टुडेन्टको थप्न बाँकी छ। तर कहिलेसम्म थप्ने भन्दा जबसम्म records until user presses Y as per requirement, जस्तो जबसम्म युजरले why press गर्छ तबसम्म डाटा स्टोर गरिराख्ने। अब यहाँ त के त 10वटा फिक्स थियो पहिलाकोमा त, यसमा चाहिँ के जबसम्म युजरले why press गर्छ तबसम्म त। अब हेरौँ है त code, include dot and भयो, स्टुडियो डट एचएस सिम्पल भइहाल्यो, भोइड मेन भयो। अब क्यार यो चाहिँ भइहाल्यो क्यारेक्टर स्टोर। सिएच चाहिँ के हो, why store गर्न, युजरले के इन्टर गर्यो भनेर स्टोर गर्न। अब क्लास इङ्ग्लिस म्याथ नेपाली त भइहाल्यो। अब फाइल पोइन्टर इनिसियलाइज गरेर एफ ओपन स्टुडेन्ट डट टिएक्सटी, तर अहिले कुनमा ए मोड मतलब एपेन्ड मोडमा। अब चाहिँ हामीले यसमा सिम्पल के युज गरिन्छ भन्दा do use गरिन्छ। किन भन्दाखेरि पहिलोचोटि त स्टोर गर्न पऱ्यो नि त युजरले why press नगरे पनि, किन भन्दा पहिलोचोटि स्टोर गर्ने अनि पछि बल्ल थप्छस् कि नै भन्ने हो नि त। त्यही भएर के युज गरिन्छ हामीले, do while loop use गरिन्छ। अब सुरुमा इन्टर the name भनेर यसरी सुरुमा फेरि त्यही अहिलेकै भयो, अनि ठ्याक्क यो के अरे नेम दियो, अनि फेरि के भयो मार्क्स क्लास र मार्क्स इन थ्री सब्जेक्ट युजरसित इनपुट लियो। अनि त्यो फेरि के गरिन्छ एफपिटिआर मतलब अहिले जहाँबाट इन्ड भएको थियो नि एपेन्ड मोडमा खोलिलेख, त्यो जहाँ इन्ड भएको थियो त्यहीँबाट फेरि त्यही लेख्न थाल्यो, फेरि स्टोर गर्छ होइन। अनि प्रेस why to continue भन्ने, यदि युजरले स्क्यानएफ भनेर युजरसित क्यारेक्टर माग्ने एउटा होइन, प्रेस why to continue र त्यो युजरले दिएको भेल्यु यदि क्यापिटल why yeah small why छ भने के हुन्छ, एसटिआर कम्पेयरले के गर्छ, एसटिआर सिएमपीले यदि यो र यो इक्वल छ भने जिरो दिन्छ भनेको नि माथि पनि मैले त तपाईँले अगाडिको र पछाडिको इक्वल छ भने के हुन्छ, यो जिरो हुन्छ है त। यहाँ कमा है त्यो, sorry my mistake, equal to equal to भएछ, यहाँ कमा है, यहाँ अर यिनीहरू दुइटा मध्ये कुनै या क्यापिटल why yeah small why छ भने के हुन्छ, जिरो हुन्छ। त्यही भएर त्यो भएपछि के हुन्छ, फेरि यो लुप do while loop फेरि माथिबाट फेरि स्टोर गर्छ, अनि स्टुडेन्ट थप्दै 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 जान्छ। अनि जतिचोटि why press गऱ्यो तब त्यो स्टुडेन्ट थप्दै जान्छ। अनि अरू लेटर प्रेस गर्नु भने के हुन्छ, यो लुप चाहिँ स्टप हुन्छ। अनि लास्टमा के गर्ने, फाइल क्लोज गरिदिने, एफ क्लोज एफपिटिआर, यो चाहिँ सिम्पल यति भयो। अब राइट कसरी गर्ने हो, सुरुमा यस्तो हुने भयो होइन, पहिले एउटा फाइल चाहिँ एपेन्ड मोडमा खोल्यो, अनि त्यो ठ्याक्क के गर्ने भयो, युजरसित इनपुट लिने भयो, अनि ठ्याक्क फाइल राख्ने भयो। अनि तपाईँले लास्टमा सोध्छ तपाईँले अझै इन्टर गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने why press why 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 के अरे प्रेस गर्नु भन्ने, अनि why press गर्यो भने युजरले के गर्ने भयो, फेरि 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 युजरसित इनपुट माग्नु भयो। यो चाहिँ सिम्पल कोड चाहिँ त्यही एपेन्ड मोडको लागि। ल अहिलेसम्म के गर्थ्यौँ हामीले, दुइटैमा डाटा लेखेको थियौँ कि डाटा फाइलमा युजरसित इनपुट लिने, त्यो भेरिएबल चाहिँ कहाँ स्टोर गर्ने, फाइलमा। तर त्यही फाइललाई अब के गर्नु पऱ्यो भने त यो फाइलबाट निकालेर ठ्याक्कै एउटा भेरिएबलमा राखेर अब फेरि यसलाई डिस्प्ले गर्नु पऱ्यो। डिस्प्ले मतलब युजरलाई देखाउनु पऱ्यो कि डिस्प्ले गर्नु पऱ्यो भने के युज गरिन्छ हामीले, एफ स्क्यान एफ युज गरिन्छ। के गर्ने भन्दा फाइलमा छ होइन, फाइलमा जस्तै नेम क्लास अनि रोल नम्बर छ होइन। अब नेमलाई के गर्नु पऱ्यो, एन 15 भन्नेमा चाहिँ के गर्नु पऱ्यो, यो भेरिएबलमा ल्याउनु पऱ्यो। अनि केलाई गर्ने, एन 15लाई के गर्नु पऱ्यो, डिस्प्ले गर्न पऱ्यो, यो चाहिँ डिस्प्ले गर्नु पऱ्यो होइन। अब हेरौँ है त, एफ स्क्यान एफले के गर्ने, फाइलबाट ल्याउने हो भेरिएबलमा, अनि त्यो भेरिएबललाई चाहिँ हामीले प्रिन्ट एफ गरेर डिस्प्ले गर्ने हो। एफ स्क्यान एफको काम के हो, भेरिएबलमा फाइल नभएको भेल्यु भेरिएबलमा राख्ने काम चाहिँ के भयो, एफ स्क्यान एफको काम। एफपिटिआर भइहाल्यो, फाइल पोइन्टर चाहियो जहाँ पनि। अब फर्मेट स्पेसिफायर कस्तो डाटा हो भन्ने, अनि भेरिएबल है त। जस्तो इक्जाम्पलमा display read name disease age bed number of patient चाहिँ कसरी, अब यो भेरिएबल बनाउनु पऱ्यो, एनडी10 एनएबी भनेर यो भेरिएबल बनाउनु पऱ्यो होइन। यो भेरिएबलमा चाहिँ के हुन्छ, एनडिएबी। अब एफ स्क्यानएफमा चाहिँ यहाँ पनि एन्ड हुने भयो इन्टिजरहरूको लागि। अनि के हुने भयो, फाइलमा भएको छ नि, फाइलमा जस्तो हामीले कसरी स्टोर गरेछौँ, नेम डिजिजेज एज अनि बेड नम्बर थियो नि, यसरी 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 होइन स्टोर गर्दै गएको थियौँ हामीले। यहाँ यसरी, यहाँ के थियो, नेम नेम अनि फेरि डिजिज अनि एज अनि बेड नम्बर थियो नि त। अब यिनीहरूलाई चाहिँ के गर्नु पऱ्यो, यो ल्याएर ठ्याक्क एनमा राख्नु पऱ्यो होइन।
अनि यो ल्याएर डिजिजमा डीमा राख्नु पऱ्यो यसरी, डी 15 एन 15। अनि यहाँको भेल्यु केमा राख्नु पऱ्यो? एमा राख्नु पऱ्यो, यहाँको बीमा राख्नु पऱ्यो होइन यसरी। अनि यो भेल्यु चाहिँ यसरी राखेर के गर्नु पऱ्यो? प्रिन्ट गर्न पऱ्यो। सिम्पल भइहाल्यो। रिड गर्ने अनि फेरि त्यसलाई के गर्नु पऱ्यो? Reading and displaying from the same file as you read. अब माथि जुन थियो नि स्टुडेन्ट र नेम र अनि क्लास अनि मार्क्स इन थ्री सब्जेक्ट, त्यसलाई डिस्प्ले कसरी गरिन्छ हेरौँ है त। सिम्पल stdio.h भइहाल्यो होइन, stdio.h भयो, भोइड मेन भयो, क्यार सुरुमा यो भेरिएबल डिक्लेयर गर्नु पऱ्यो किनभने फाइलको भेरिएबल भेरिएबलमा ल्याएर राख्ने हो नि त। अनि के गर्नु पऱ्यो? इन्ट क्लास यो भएर तिनवटा मार्क्सको लागि यो भेरिएबल, यो नेमको लागि भेरिएबल, यो मार्क्सको लागि भेरिएबल, अनि फाइल पोइन्टर भइहाल्यो। अनि एफपिटिआर फाइल पनि, तर कुन मोडमा? यहाँ रिड मोडमा भइहाल्यो होइन। अब यो चाहिँ हाम्रो टेबल बनाउनु लागि सिम्पल माथि यस्तो टेबल छ नि, यहाँ name, class, Nepali, English, math भन्ने तिनवटा यस्तो टेबल खिचे जस्तो। अब यहाँ चाहिँ के हो? भेल्यु राख्नु पऱ्यो। तर के हुनु पऱ्यो भन्दाखेरि तपाईँले राइट गर्दा कहाँसम्म राइट गर्ने भन्ने थाहा हुन्छ कि, किनभने तपाईँमा डिपेन्ड हुन्छ नि। जस्तो यो तपाईँको फाइल छ होइन, यो फाइल छ तपाईँको, अनि यदि यो फाइलमा त तपाईँले राइट गर्नु भने तपाईँले कहाँसम्म लेख्नु भन्ने तपाईँलाई थाहा हुन्छ, तर रिड गर्दा त कहाँसम्म छ डाटा भन्ने तपाईँलाई थाहा हुन्न नि त। अब धेरै लामो लिस्ट छ गरेर तपाईँलाई थाहा हुन्न नि त। त्यसको लागि के युज गरिन्छ हामीले? End of file. End of file के भन्छ? जब फाइल पोइन्टर जबसम्म ल सपोज लेखियो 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 अनि ठ्याक्क यहाँसम्म चाहिँ अब फाइल भ्याइयो भन्ने चाहिँ कहाँबाट थाहा हुन्छ? अब यहाँ खाली साली खाली हुन्छ या केही केही खाली हुन्छ नि त, या एफ क्लोज गरेको हुन्छ भने अब के हुन्छ? इन्ड अफ फाइल आउँछ कि। इन्ड अफ फाइल नआउँदासम्म के गर्नु पऱ्यो? रिड गर्नु पऱ्यो। अब हेरौँ है त, name, class, English, Nepali, math भनेर यसरी हामीले के भयो, यसरी हेडिङ जस्तो बनायौँ कि टेबलको हेडिङ। अब यहाँ एफ स्क्यान एफ यसले चाहिँ के गर्छ? यो फाइलमा भएको यो चाहिँ हेडिङ भनेको डिस्प्ले गर्न प्रिन्ट एफमा कन्सोलमा गराएको हेडिङ है, यो चाहिँ फाइलमा बनाएको हेडिङ होइन। प्रिन्ट एफमा हुन्छ नि जस्तो हामीले देख्छौँ नि जुन कालो, त्यो हेडिङ है, यो चाहिँ कालो डिस्प्ले हुन्छ नि त, त्यो हेडिङ चाहिँ यो भयो। अनि एफ स्क्यान एफले के गर्नुभयो? फाइलमा भएको डाटालाई अब यहाँ छ नि, यहाँ के थियो, यहाँ नेम स्टोर गरेको थियो भने कहाँ जान्छ? त्यसलाई चाहिँ केमा लगेर स्टोर गर्छ? नेम एन भेरिएबल। अनि यहाँ क्लास थियो भने क्लास भेरिएबलमा लगेर ठ्याक्क जुन छ नि यो एफपिटिआर भइहाल्यो, यो टिएक्सटी फाइल है, यो टिएक्सटी फाइलमा के हुन्थ्यो, यो यहाँ नेम थियो नि, यो नेम यहाँ जान्छ, क्लास कहाँ जान्छ? यहाँ जान्छ, इङ्ग्लिस यहाँ जान्छ, नेपाली यहाँ जान्छ, म्याथ यहाँ जान्छ। यसरी गएर यसमा गएर स्टोर गर्ने भयो यो यसको लुपको लागि। अनि के गर्ने भयो, त्यसलाई चाहिँ प्रिन्ट एफ गरेर हामीले के गर्ने भयो, सबैलाई डिस्प्ले गरिदिने भयो। यो फाइलबाट भेरिएबलमा लग्यो, भेरिएबलबाट डिस्प्ले गरिदियो। अब डिस्प्ले गर्यो, अब इन्ड अफ फाइल त आएन, equal to end of file छैन। अनि फेरि एकचोटि अर्को, फेरि अर्को भेरिएबलमा जाने भयो, फेरि डिस्प्ले गर्ने भयो। अब पहिलो यो फाइलको पहिलो लाइन गयो, फेरि दोस्रो लाइन टिएक्सटी फाइल गयो, त्यो पहिलो लाइन गयो, अनि दोस्रो लाइन गयो, फेरि तेस्रो लाइन, चौथो लाइन, यस्तो गर्दै सबै जबसम्म के आउनु भएन, इओएफ इन्ड अफ फाइल आउनु भएन। किनभने रिड गर्दाखेरि कति कहाँसम्म फाइल छ भन्ने चाहिँ थाहा हुन्न नि हामीलाई। राइट गर्दा हामीले कहाँसम्म लेखिन्छ भन्ने त हाम्रो मर्जी अनुसार हुन्छ। इन्ड अफ तर रिड गर्दा त कहाँसम्म रिड गर्ने भन्ने त हामीलाई थाहा हुन्न नि त। मतलब कहाँबाट रिड गर्ने, कहिलेसम्म रिड गर्ने, त्यही भएर के भयो, इन्ड अफ फाइल नआउँदासम्म रिड गर्ने हो। अब यो चाहिँ सिम्पल भयो, प्रिन्ट एफ गर्ने अनि सबै के भयो, डिस्प्ले गरिदिनु भयो। सुरुमा भेरिएबलमा राख्ने अनि डिस्प्ले। अब जबसम्म इन्ड अफ फाइल आउन्न तबसम्म घुमेका घुमे तबसम्म के गर्ने, डिस्प्ले गरेका गरे गर्ने, अनि लास्टमा इन्ड अफ फाइल आएपछि डिस्प्ले गर्ने, अनि लास्टमा के गर्ने, फाइल क्लोज गर्ने। किन भन्दा रिड गरेपछि हो नि फाइल क्लोज गर्नु पऱ्यो। अब सिम्पल चाहिँ यति रिड गर्ने उस गर्ने भयो। अब यसमा चाहिँ के गर्न पनि सक्नुहुन्छ भन्दा यहाँ मैले इरर ह्यान्डलिङ त गरेँ होइन, यदि यहाँ यो एफपिटिआर नलायो भने चाहिँ यो क्या सिम्पल यो होला हो, यो पनि लेख्न सक्नुहुन्छ। यदि FPTR equal to not error opening file चाहिँ यो पनि लेख्नु पऱ्यो है त सिम्पल। किन भन्दा कहिलेकाहीँ के हुनसक्छ, यो स्ट्यान्डर्ड टिएक्सटी फाइल चाहिँ कहिलेकाहीँ ओपन नहुन सक्छ नि त। त्यही भएर if FPTR equal to null error opening file पनि यहाँ ठ्याक्कै यो एफपिटिआर पछि यहाँ ठ्याक्कै यसपछि यहाँ लेख्दा हुन्छ, किनभने इरर मेसेज हो नि त हो, यहाँ पछि लेख्दा हुन्छ अनि इरर थाहा पाइन्छ हामीलाई फाइल ओपन भएन भनेर। यो चाहिँ यति सी प्रोग्रामिङ।